सोमबार नेपाल धितोपत्र बोर्डले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष रमेश हमालले टी+2मा सेटलमेन्ट नगर्ने ब्रोकरलाई कारवाही गर्ने बताएका छन्। उनले ब्रोकरहरूले लगानीकर्तालाई पैसा नदिने र अन्यत्र लगानी गर्ने गरेको पाइए तत्काल कारवाही गर्ने बताए। साना लगानीकर्ताहरूको हितमा बोर्डले काम गर्नु पनि अबको आवश्यकता भएको अध्यक्ष हमालको भनाइ छ। उनले कसैले पनि साना लगानीकर्तालाई अप्ठ्यारो पर्ने किसिमले नभएर साना लगानीकर्ताको हितमा काम गर्ने नियमावलीहरू बनाउनु पर्ने जरुरी रहेको बताए। अहिले लगानीकर्तालाई लागत बढी भएको स्वीकार गर्दै शुल्क घटाउने विषयमा अध्ययन गर्ने अध्यक्ष हमालले बताएका छन्। अध्यक्ष हमालले कुनै पनि इन्साइडर ट्रेडिङ गरेको प्रमाणित भए तत्काल कारबाही गर्ने बताए।
लगानीकर्ताहरूको पैसा ब्रोकर साथीहरूले कसैले जानेर जान या अन्जानमा होस् टी+2को सेटलमेन्ट नगर्ने, त्यो पैसालाई चाहिँ अन्त लगानी गरिदिने र उनीहरूलाई चाहिँ अनेक बहानामा एक महिनापछि पैसा दिन थाल्यो भने त राम्रो भएन, होइन? हामीले त्यसलाई कारवाही गर्नु पर्यो। हामीले तिनीहरूलाई चाहिँ उचित चाहिँ कारवाही गरेर सानो लगानीकर्तालाई बचाउनु पर्यो। त्यस्तै हामीले हाम्रो जुन लागत छ, अब हाम्रो अहिलेको प्राइमेरी मार्केटमा होस् या सेकेन्डरी मार्केटमा होस्, जुन लगानीकर्ताहरूको लागि लागत छ, फिसको कुराहरू छ, शुल्कको कुराहरू छ, त्यसलाई पनि हामी एकचोटि पहिला अध्ययन गर्छौँ, गहन अध्ययन गर्छौँ र रिजनल्ली पनि कम्पेयर गर्छौँ। अनि अहिलेको प्रविधिहरू बढिसकेको अवस्थामा अनि के रूपमा गर्दाखेरि लगानीकर्तालाई पनि हित हुने र मार्केट पार्टिसिपेन्ट्सहरूलाई पनि त्यति अप्ठ्यारो नहुने एउटा कुन मोडल हुन्छ, त्यो मोडलमा हामी सकेसम्म चाँडै एउटा यसको अध्ययन गरेर लगानीकर्तालाई केही राहत दिने हाम्रो योजना छ।
अध्यक्ष हमालले धेरै नाफा कमाउने रियल ट्रेड कम्पनीहरूलाई बुक बिल्डिङबाट आइपिओ जारी गर्न दिएर पुँजी बजारमा ल्याउने बताए। उनले नेपालमा 1200 भन्दा धेरै सरकारलाई राजस्व तिर्ने कम्पनीहरू नै नेप्सेमा सूचीकृत नभएकाले त्यस्ता कम्पनीलाई नेप्सेमा समावेश गर्न बोर्डले सहजीकरण गर्ने योजना रहेको बताए।
लगानीकर्ता बजारको गुनासोहरूलाई सुन्ने, व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने एउटा सिस्टम पनि, एप पनि हामी बनाउने सोचमा छौँ, जसलाई हामी यो हाम्रो एप एउटा डेभलप गरेर यहाँहरूको या बजारको कसैको पनि कम्प्लेनहरू के अवस्थामा छन्, कहाँ पुग्यो त्यो चाहिँ र त्यसको कारवाही भएको छ कि छैन, भएको छ भने के भएको छ, अब कुन स्टेजमा छ, सबै कुरा जसरी हामीले डिएचएल हामी कुरियर गर्छौँ, हामी ट्र्याकिङ गर्न सक्छौँ। हामीसँग नम्बर भएपछि यो चाहिँ सामान यहाँ पुग्यो, अब यहाँ छ भन्ने हामीलाई थाहा हुन्छ, हामी आफ्नै मोबाइलबाट ल्यापटपबाट हेर्न सक्छौँ भने यस्तो किसिमको एप पनि हामी डेभलप गर्ने अभियानमा छौँ।
त्यस्तै अध्यक्ष हमालले वित्तीय साक्षरता बढाउनका लागि क्यापिटल मार्केट सेन्टर नै खोल्ने तयारीमा बोर्ड लागेको जानकारी दिएका छन्। उनले अहिले 18.5% वित्तीय साक्षरता रहेको त्यसलाई बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। अध्यक्ष हमालले नेप्से, सिडिएससी, ब्रोकर, मर्चेन्ट ब्याङ्करसँग मिलेर कार्ययोजना बनाएर काम गर्ने समेत बताए।
अब अर्को एक्सचेन्जको बारेमा चाहिँ अहिले नै तपाईँको आएर यो मार्केटमा तुरन्तै एक्सचेन्ज चाहिन्छ चाहिन्न भन्ने अवस्था चाहिँ म कमेन्ट गर्न सक्दिनँ अहिले। तर यसमा एकदमै गहन अध्ययन जरुरी छ। अभियसली कम्पिटिसनले तपाईँको विकास हुन्छ, कम्पिटिसन भयो भने कस्टिङ पनि घट्छ, लगानीकर्तालाई फाइदा हुन्छ भन्ने त थाहा छ। तर त्यो कम्पिटिसनको पनि अर्को कोइनको पाटो के हो भन्ने पनि हेर्नुपर्छ, हामीले अध्ययन गर्नु जरुरी छ, होइन? अरू देशमा जस्तो इन्डियामा एक्सचेन्जहरू बढी छन्, दुईटाभन्दा बढी छन्। हाम्रो मार्केटलाई पनि अब त साइज त हाम्रो पनि मार्केट अलमोस्ट 35-36 बिलियन डलर्सको अहिले मार्केट क्यापको भइसक्यो भने हामीले पनि तपाईँको त्यसको नेप्से अर्को स्टक एक्सचेन्ज चाहिन्छ कि चाहिँदैन, चाहियो भने कुन मोडालिटीमा चाहिन्छ भन्ने चाहिँ हामीले एउटा गहन अध्ययन गर्नुपर्नेछ र त्यो अध्ययन हामी गर्छौँ, किन यो चाहिँ जरुरी कुरा पनि हो। हामीले अध्ययन गरेर अनि निर्णयमा पुग्छौँ हामी।
अध्यक्ष हमालले विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिने विषयमा पनि अध्ययन भइरहेको बताए। अनौपचारिक माध्यमबाट आउने रेमिट्यान्सलाई रोक्नका लागि विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिनु आवश्यक रहेको उनको भनाइ छ।